जीवनका आयाममा विभिन्न कुराको खाँचो पर्छ। मान्छेले यो भौतिक संसारमा विभिन्न कुराको आवश्यकताको बोध गरिरहेको हुन्छ। कसैलाई पत्नी राम्री चाहिन्छ, कसैलाई पुरुष राम्रो चाहिन्छ, कसैलाई धन धेरै चाहिन्छ, कसैलाई सुख समृद्धि चाहिन्छ, कसैलाई शत्रु बाधाबाट जोगिनु पर्नेछ, कसैलाई भूत प्रेत आदि गरिएका आध्यात्मिक बाधाबाट जोगिनु पर्नेछ, कसैलाई मुक्ति प्राप्त गर्नु छ। यी विविध कुराहरूको खोजी गर्नका लागि ग्रहणका बेलामा कुनै मन्त्रलाई साधना गरियो भने त्यो सिद्ध हुन्छ। शास्त्रमा विहित कुरा हो, तपाईले आफ्ना ढंगले साधना गर्न सक्नुहुन्छ। फेसबुकमा, युट्युबमा, ट्विटरमा जता हेऱ्यो ग्रहणै ग्रहण, परिस्थिति नै ग्रहणको छ। हरेक ज्योतिषीका ग्रहणका आफ्ना विश्लेषण छन्, उपाय छन्, ग्रहणको व्याख्या छ। तिनै व्याख्याहरूमध्ये फेरि एउटा व्याख्या गर्न म आज उपस्थित भएको छु। म अहिले केही कुरा परीक्षण गर्न गइरहेको छु। जस्तो सूर्य ग्रहणका बारेमा हामीले युट्युबमा सर्च गर्यौँ भने सूर्य ग्रहण कहिले लाग्छ, के हुन्छ भनेर सर्च गर्यौँ भने त्यो सर्च गर्न साथ अहिले पर्याप्त भिडियोहरू, असाध्यै भिडियोहरू देखिन्छन्। कुनैमा के लेख्या छ, कुनैमा के लेख्या छ, यो मान्नु कि त्यो मान्नु कि ठेगानै हुँदैन। ल यहाँ हेर्नुहोस् त, मैले सूर्य ग्रहण सर्च गर्ने बित्तिकै ओहो, सूर्यग्रहणका बारेमा कालवत कर आ रहा है सूर्य ग्रहण, अब टाइम भनेको छ। यसरी सूर्यग्रहणका लागि धेरैले भिडियोहरू हाल्नु भएको छ। अनि ती भिडियोमा कहीँ महासंयोग भनेर लेखिएको छ, कहीँ ग्रहणको अवधि छ है, कहीँ यति वर्षपछिको भनेर लेखेको छ, कहिले उति वर्षपछि भनेको छ। अब यी सबै भित्र गएर हेर्न त कसैलाई फुर्सद हुँदैन, शीर्षक हेर्न पनि भ्याइँदैन कहिलेकाहीँ, किनभने यति धेरै आउँछन् कि सामग्री। अब के हुन्छ त भन्दा कसले कसको हेर्ने। हिजोका विषयवस्तुमा विश्वसनीयता छ, मन पर्यो भने हेर्ने, नभए यी सबैका सबै थ्योरीलाई सुन्न हेर्न सकिँदैन। यति धेरै भिडियो भेटिन्छ एउटै शीर्षकमा, खपिन सक्नु। त्यसपछि कुरो पनि शीर्षकमै बाजिरहेको हुन्छ। काहीँ 5 वर्षपछिको महासंयोग, कहीँ 720 वर्षपछिको, कहीँ 900 वर्षपछिको, कहीँ 1000 वर्षपछिको। एउटै मान्छेले एउटा भिडियोमा 500 वर्षपछिको भन्छ, अर्को भिडियोमा 700 वर्षपछि भन्छ। प्रामाणिकता भित्र ल ठिक छ, अहिले 2020 को 520 वर्ष अगाडि 1520 मा कुन तारिकमा यस्तो ग्रहण लागेको रहेछ, के कुराको चाहिँ संयोग रहेछ, त्यो कुरो कसैले पनि हेर्दैन। म आज सूर्य ग्रहणका बारेमा केही विवेचना गर्न उपस्थित भएको छु। केही तथ्यहरू मैले सङ्कलन गरेका छ, जस्तो यो ग्रहणसित समान हुने ढङ्गको। यो ग्रहणमा केही विशेषताहरू छन्, केही विशेषताहरू रहेका छन्। ती विशेषताहरूमध्ये आइतबार र सूर्य ग्रहणको संयोग छ। निर्णय सिन्धुमा आइतबार सूर्य ग्रहणको संयोग पर्यो भने त्यसलाई चूडामणि योग भनिन्छ भनेर लेखेको छ। आइतबार सूर्यको दिन पनि हो अनि सूर्य ग्रहण पनि हुँदा यो चूडामणि योग बन्यो। अरू ग्रहणमा गरेको दान, पुण्य, जाप, मन्त्र साधना आदि भन्दा चूडामणि योगमा गरेको मन्त्र साधना, दान, पुण्य, जापबाट बढी फल पाइन्छ। अब यो चूडामणि योग हो त सैकडौं वर्षपछि आएको। अहिले म त्यो तथ्यलाई पनि खोतल्ने प्रयास गर्छु। अर्को संयोग छ यो ग्रहणमा सबैभन्दा ठुलो दिन है। अब यो सायन संक्रान्तिको हिसाबले कर्क संक्रान्तिका दिन ग्रहण लागेको छ। अब तपाईले सायन संक्रान्ति, कर्क संक्रान्ति अथवा कर्क रेखा बुझ्नुहुन्न भने पनि उत्तरी गोलार्धमा सबैभन्दा ठुलो दिन हुने दिन 21 जुन हुन्छ। दक्षिणी गोलार्धमा सबैभन्दा ठुलो दिन हुने दिन हुन्छ डिसेम्बर 22 तारिक हो। त्यो उत्तरी गोलार्धको सबभन्दा लामो दिनका दिन यो ग्रहण लागेको छ। यो पो 500, 700, 1000 वर्षपछि आयो कि भन्ने कुरा पनि म अहिले तथ्य तपाईलाई बताउँछु। अर्को एउटा कुरो छ यो ग्रहणमा सूर्य, बुध र राहुको मिलन छ। अर्को कुरो छ ग्रहहरू सबै वक्री छन् है। अब भारतीय मिडियामा भारतीय पञ्चाङ्ग अनुसार 6वटा ग्रह वक्री छन् भनेर व्याख्या गरेका छ। मैले यो कुरो अगाडि एउटा भिडियोमा चर्चा गरिसकेको छु। हाम्रो प्रसङ्गमा चाहिँ शुक्र ग्रह 6 गतेदेखि नै मार्गी भइसकेको छ, अर्थात् शुक्र मार्गी भएकाले ग्रहणका दिन चाहिँ 5वटा ग्रह मात्र वक्री हुन्छ। त्यसैले यी कुराहरूमध्ये मैले अहिले सन् 1901 देखि लिएर सन् 2040 सम्मको सूची बनाएको छु, खास गरी सूर्य ग्रहणको है, चन्द्रग्रहणको छैन। अनि त्यो मध्ये नेपालमा भिजिबल अर्थात् नेपालबाट देखिने ग्रहहरूको छुट्टै सूची बनाएको छु। त्यहाँ मैले खास गरी के खोतल्ने प्रयास गरेको छु भने यो चूडामणि योग कुन कुन बेला पर्दो रहेछ अनि यो लामो दिनमा ग्रहण कहिले कहिले लागेको रहेछ। र यो तथ्य देखेपछि तपाईँले के आफूलाई महसुस गर्नुहुन्छ भने तथ्यमा विश्वास गर्नुपर्छ। ग्रहणको बेलामा सत्य कुरो हो। तन्त्र मन्त्र साधना गर्ने, इष्ट देवताको साधना गर्ने, काम्य मन्त्रहरूलाई जाप गर्ने विधान छ। विभिन्न किसिमका मन्त्रहरू छन्। जीवनका आयाममा विभिन्न कुराको खाँचो पर्छ। मान्छेले यो भौतिक संसारमा विभिन्न कुराको आवश्यकताको बोध गरिरहेको हुन्छ। कसैलाई पत्नी राम्री चाहिन्छ, कसैलाई पुरुष राम्रो चाहिन्छ, कसैलाई धन धेरै चाहिन्छ, कसैलाई सुख समृद्धि चाहिन्छ, कसैलाई शत्रु बाधाबाट जोगिनु पर्नेछ, कसैलाई भूत प्रेत आदि गरिएका आध्यात्मिक बाधाबाट जोगिनु पर्नेछ, कसैलाई मुक्ति प्राप्त गर्नु छ। यी विविध कुराहरूको खोजी गर्नका लागि ग्रहणका बेलामा कुनै मन्त्रलाई साधना गरियो भने त्यो सिद्ध हुन्छ। शास्त्रमा विहित कुरा हो, तपाईले आफ्ना ढंगले साधना गर्न सक्नुहुन्छ। अब अलिकति ग्रहणको सैद्धान्तिक पक्षको चर्चा गरौँ। नेपाल र भारत बाहेकका अन्य देशमा सूर्यग्रहणको आध्यात्मिक महत्व छैन, तर यसको विशिष्ट वैज्ञानिक महत्व भने संसारको जुनसुकै कुनामा गणितज्ञ र वैज्ञानिकहरूमा देख्न पाइन्छ। संसारभरिका वैज्ञानिकहरूका लागि यो दिन कुनै एउटा ठूलो चाड सरहको दिन हो भन्दा अत्युक्ति हुँदैन। सूर्यग्रहण लागेको दिन सनातन धर्म अवलम्बीहरू कठिनतम मन्त्र जाप गर्दछन् र सिद्धि प्राप्त गर्दछन् भने शोधकर्ता, अन्वेषक र वैज्ञानिकहरूले नयाँ शोध गर्ने अवसर प्राप्त गर्दछन्। त्यसैले आध्यात्मिक वा भौतिकवादी जुन दृष्टिबाट पनि धेरैले सूर्यग्रहण लाग्ने प्रतीक्षामा लामो समय बिताउने गर्दछन्। ब्रह्माण्ड, सूर्य र सौर परिवारलाई जान्न, बुझ्न र अध्ययन गर्न यस दिन गरिने विशिष्ट प्रयोगको आफ्नै वर्चस्व र महत्व हुन्छ। आधुनिक विज्ञानले सूर्यग्रहणका दिन सूर्यबाट निश्चित हुने किरणको अध्ययन गरी नयाँ नयाँ शोधका लागि प्रेरित गर्दछ भने अध्यात्म विज्ञानले यज्ञ, जाप र अनुष्ठानका माध्यमबाट गूढ रहस्य र सिद्धिका लागि मार्ग निर्देश गरेको पाइन्छ। अब सूर्यग्रहण के कसरी सम्भव हुन्छ, आउनुहोस् यस सम्बन्धमा चर्चा गरौँ। सामान्य अर्थमा कुनै खगोलीय पिण्डलाई पूर्ण वा आंशिक रूपले कुनै अर्को पिण्डले ढाक्नु नै ग्रहण। पृथ्वीबाट हेर्दा जब कुनै खगोलीय पिण्ड कुनै अर्को पिण्डद्वारा बाधित भई नदेखिने अवस्थामा आउँछ, त्यसलाई सूर्यग्रहण वा चन्द्रग्रहण भन्ने गरिन्छ। सूर्य आकाशको एउटा उज्ज्वल नक्षत्र र प्रकाश पिण्ड हो, जसको चारैतिर सौर्य परिवारका ग्रहहरू आफ्ना उपग्रहका साथमा परिक्रमा गर्ने गर्दछन्। हामी बस्ने पृथ्वी सौर परिवारको एउटा सदस्य ग्रह हो। यसमा हामीले बसोबास गर्ने भएकाले यहाँबाट हेर्दा पृथ्वीको रेखामा अरू कुनै दुईवटा खगोलीय पिण्डहरू सँगसँगै आइपुगेको अवस्था सिर्जना भएको छ भने ग्रहण लाग्छ। पृथ्वी बीचमा रहेर यसको माथि र तल समान रेखामा सूर्य र चन्द्रमा आएको बेला चन्द्रग्रहण लाग्दछ भने पृथ्वी र सूर्यको माझमा चन्द्रमा आइपुगेपछि सूर्यग्रहण लाग्दछ। अतः सूर्यग्रहणको संरचना आंशिक वा पूर्ण रूपले चन्द्रमाद्वारा ढाकिएको अवस्थामा मात्र हुन्छ। त्यसैले त्यसबेला पृथ्वीमा बसोबास गर्ने आम मानिसले चन्द्रमाद्वारा ढाकिएको सूर्यको भाग वा अंश देख्न सक्दैन। सूर्यग्रहण। सूर्य पृथ्वीको सबैभन्दा निकट रहेको एउटा सामान्य प्रकारको तारा हो। सौर्यमण्डलका सम्पूर्ण ग्रहहरू जस्तै पृथ्वी पनि आफ्नो कक्षमा पश्चिमबाट पूर्वतिर र सूर्यको वरिपरि परिभ्रमण गरिरहेको हुन्छ। यसै क्रममा पृथ्वी र सूर्यबीच चन्द्रमाको छाया पर्दा सूर्यग्रहण देखिन्छ। सूर्य र चन्द्रको अवस्था सूर्य चन्द्रमाभन्दा करिब 400 गुणा ठूलो र त्यति नै परिमाणमा टाढा रहेको छ। यसै कारण पनि पृथ्वीबाट हेर्दा सूर्य र चन्द्रमा लगभग उत्रै उत्रै देखिन्छ। जब चन्द्रमा पृथ्वी र सूर्यको बीचमा पर्छ तब चन्द्रमाले सूर्यलाई छेक्छ। त्यसबेला पृथ्वीका मानिसले आंशिक वा पूर्ण रूपले सूर्यलाई देख्न सक्दैनन्। थोरै जानौं सूर्यग्रहणको प्रक्रियाका बारेमा। सूर्यग्रहणमा विपरीत दिशामा रहेको सूर्यलाई आफ्नो मार्गबाट गइरहेको चन्द्रमाले छेक्ने हुनाले यो ग्रहण छोटो समयको लागि मात्र हुने गर्दछ। वैज्ञानिकहरूका अनुसार सूर्यग्रहण एक पटकमा 269 किलोमिटर फराकिलो क्षेत्रबाट हेर्न सकिन्छ। सूर्यग्रहण फरक फरक ठाउँबाट फरक फरक देखिन्छ, तर चन्द्रग्रहण भन्ने ग्रहण देखिने सबै ठाउँबाट उस्तै देखिन्छ। महिनाको दुई पटक सूर्य र चन्द्रको संयुक्ति हुने र त्यति नै बेला ग्रहणको सम्भावना हुन्छ। अर्थात् सबै औंसी र सबै पूर्णिमामा सूर्य र चन्द्रमाको संयुक्ति हुन्छ। औंसीका दिन सूर्य र चन्द्रमा एउटै राशिमा एउटै क्षेत्रमा हुन्छन् भने पूर्णिमाका दिन सूर्य र चन्द्रमा 180 डिग्रीको दूरीमा हुन्छन्। एक वर्षको अवधिमा 5वटा सूर्यग्रहण र 2वटा चन्द्रग्रहण वा 4वटा सूर्यग्रहण र 3वटा चन्द्रग्रहण लाग्न सक्ने सम्भावना भने हुन्छ, तर सबै वर्ष त्यस्तो ग्रहण लाग्दैन र सबै ठाउँमा ती ग्रहण देखिँदैन। मूल वैदिक ग्रन्थहरूमा ग्रहणको विषयमा सामान्य उल्लेख पाइन्छ। ऋग्वेद लगायत ब्राह्मण ग्रन्थहरूमा सूर्यलाई अन्धकारले ढाक्ने सन्दर्भका प्रसंगहरू उल्लेख गरिएका छन्। एउटा प्रसंगमा अत्रि मुनिले सूर्यलाई सबैभन्दा पहिले राहुको अन्धकारबाट मुक्त गरेको प्रसंग ऋग्वेदमा उल्लेख गरिएको छ। वैदिक कालगणनाका लागि 3400 वर्ष अघि लगत मुनिले लेखेको वेदाङ्ग ज्योतिषमा भने ग्रहणको उल्लेख गरिएको छैन। त्यसैले पनि पौराणिक वा ज्योतिषका ग्रन्थहरूमा जस्तो ग्रहणका बेलामा गर्न हुने र नहुने विषयमा कुनै पनि कुरा समावेश छैन। पूर्वीय ज्योतिषमा उल्लेख भएअनुसार सूर्यग्रहणको सिर्जना हुन यी तथ्यहरू हुनु आवश्यक ठानिन्छ। सूर्यग्रहण लाग्ने दिन अमावस्या अर्थात् औंसी हुनु आवश्यक छ। ग्रहणको समयमा चन्द्रमा र सूर्यको रेखांश क्रमशः राहु र केतुको नजिकमा हुनुपर्दछ। त्यस्तै चन्द्रमाको अक्षांश शून्य नजिक हुनु पनि आवश्यक हुन्छ। यद्यपि ग्रहणको गणितीय स्थिति रात्रिको समयमा पनि हुन सक्छ, तर सूर्यग्रहणको प्रत्यक्ष अनुभूति दिउँसो अर्थात् सूर्योदयदेखि सूर्यास्तसम्मको समयमा मात्र हुन सक्दछ। यहाँ रेखांश भन्नाले पृथ्वीको उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म काल्पनिक ढंगले कोरिएको रेखा हो, जसलाई अहिले देशान्तर रेखा भन्ने गरिन्छ। त्यस्तै भूमध्य रेखाको तल र माथि समानान्तर ढंगले कोरिएका काल्पनिक रेखालाई अक्षांश भन्ने गरिन्छ। सूर्यग्रहण सदैव अमावस्या तिथिका दिन लाग्ने गर्छ। सूर्यग्रहणका समयमा चन्द्रमा सूर्यको काल्पनिक वृत्तको मार्गमा वा मार्गको निकटतम भई गतिशील हुन्छ एवं सूर्य र चन्द्रमाको कोणीय व्यास समान हुन्छ। त्यस्तो परिस्थितिमा सूर्यबाट पृथ्वीमा आउने प्रकाश छोपिन्छ। यसरी सूर्यको प्रकाश छोपिएको अवस्था नै सूर्यग्रहण हो। चन्द्रमाको शीघ्र गति हुने भएकाले सूर्यबिम्बमाथि पर्ने चन्द्रमाको छाया केही समयसम्म मात्र देख्न सकिन्छ। चन्द्रमाको छायाको गति न्यूनतम 1800 किलोमिटरसम्म र अधिकतम 8000 किलोमिटरसम्म हुने गर्दछ। त्यसैले कुनै पनि स्थानमा पूर्ण रूपमा सूर्यग्रहण अधिकतम 7.5 मिनटसम्म मात्र सम्भव हुन्छ। यो चाहिँ पूर्ण सूर्यग्रहण है, टोटल सोलर इक्लिप्स अर्थात् खग्रास सूर्यग्रहण। सूर्यग्रहण तीन किसिमका हुन्छन्। पूर्ण सूर्यग्रहण, त्यसलाई खग्रास सूर्यग्रहण पनि भनिन्छ। यसको अंग्रेजी नाउँ छ एनुलर सोलर इक्लिप्स। चन्द्रमाले पृथ्वीको भूभागमा सूर्यको कुनै पनि भाग नदेखिने गरी छोपी सिर्जना भएको ग्रहणलाई पूर्ण सूर्यग्रहण भनिन्छ। यस्तो ग्रहणलाई नै खग्रास ग्रहण भन्ने गरिन्छ। यसरी ग्रहण लाग्दा सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न सक्दैन, संसार अन्धकारमय हुन्छ। पृथ्वीको जुन क्षेत्रमा त्यसरी प्रकाश छेकिएको हुन्छ त्यहाँ रात परे नै भान हुन्छ र आकाशमा ताराहरू देखिन थाल्छन्। अर्को छ आंशिक सूर्यग्रहण, खण्डग्रास सूर्यग्रहण। यसलाई पार्सियल सोलर इक्लिप्स भनिन्छ। पृथ्वी र सूर्यको मध्यभागमा चन्द्रमाको केही भाग मात्र परेर सूर्यको केही भाग देखिने र केही भाग नदेखिने ग्रहणलाई आंशिक सूर्यग्रहण अर्थात् पार्सियल सोलर इक्लिप्स वा खण्डग्रास सूर्यग्रहण भन्ने गरिन्छ। यस्तो ग्रहण लागेको अवस्थामा सूर्यको केही भाग ग्रहणको प्रभावमा रहने र केही भाग ग्रहणको प्रभावमा नरहने अवस्था हुन्छ। यसरी ग्रहण लागेको अवस्थामा पृथ्वीबाट सूर्यलाई हेर्दा हेर्दै खुँडे आकारमा सूर्य देख्न सकिन्छ। अर्को हुन्छ वलय सूर्यग्रहण। यसलाई कंकण आकृति सूर्यग्रहण पनि भनिन्छ। यसलाई अंग्रेजीमा इलिप्टिकल सोलर इक्लिप्स भनिन्छ, जुन यसपटकको 21 जुन सन् 2020 को वलय सूर्यग्रहण छ। भारतको देहरादून, चण्डीगढ, हिमाचल प्रदेश, उत्तराखण्डका केही क्षेत्रहरूमा र राजस्थानका केही क्षेत्रहरूमा यो वलय आकारको सूर्यग्रहण यसपटक देख्न सकिन्छ, अन्त देखिँदैन। वलय सूर्यग्रहणलाई दुर्लभ किसिमको सूर्यग्रहण मान्ने गरिन्छ। यस किसिमको सूर्यग्रहणमा चन्द्रमाले सूर्यलाई वरिपरिको घेरो बाँकी राखी सूर्यबिम्बको बीचमा मात्र ढाक्दछ। अर्थात् यस ग्रहणमा सूर्यबिम्बको मध्यभाग मात्र चन्द्रमाको छाया क्षेत्रमा आउँछ। सूर्यको बाहिरी वृत्त मात्र पृथ्वीवासीले देख्ने भएकाले यो चुरा वा बाला जस्तो देखिन्छ। बालाको आकारमा देखिने भएकाले नै यस ग्रहणलाई वलय सूर्यग्रहण अथवा कंकणाकृति सूर्यग्रहण भनिएको। धार्मिक ग्रन्थमा उल्लेख भएअनुसार सूर्यग्रहण मत्स्य पुराणमा सूर्यग्रहण र चन्द्रग्रहणको कथाको प्रसंग राहु र केतु नामका दुईवटा ग्रह एवं तिनले अमृत पान गरेको कथासँग गाँसिएको देखिन्छ। कथा बमोजिम राहु र केतुको स्वरूप स्वरभानु नाम गरेको एउटा राक्षसको टाउको र गिणबाट सिर्जना भएको हो।
समुद्र मन्थनपछि अमृत वितरणका समयमा दैत्यगुरु शुक्राचार्यले गुप्तचरका रूपमा स्वरभानुलाई देवसभामा पठाएका थिए। त्यहाँ देवता र दैत्यहरूलाई पंक्तिबद्ध राखेर मोहिनी रूपमा भगवान विष्णु अमृत वितरण गर्दै थिए। भगवान शिवको परम भक्त भएकाले शिव कृपाका कारण स्वरभानुले विष्णुको मोहिनी रूपलाई चिनेको थियो। त्यसैले ऊ देवताको रूप धारण गरी सूर्य र चन्द्रमाको बीचमा गएर देवताको पंक्तिमा बसेर अमृत थाप्न र खान सफल भयो। अमृतपान गरेकाले स्वरभानुले अमरत्व प्राप्त गर्यो। तर उसले अमृतपान गरिसकेपछि सूर्य र चन्द्रमाले ऊ देवता होइन भन्ने चाल पाए र उक्त कुराको जानकारी विष्णुलाई दिए। त्यसपछि भगवान विष्णुले तुरुन्त सुदर्शन चक्र प्रहार गरी उसको शिर र शरीरको गिँडलाई छुट्याइदिनु भयो। आफूले अमृतपान गर्न लागेको अवस्थामा विष्णुलाई पोल लगाएका हुनाले राहु र केतुले पटक पटक सूर्य र चन्द्रमालाई डस्ने गर्दछन्, जुन ग्रहणका रूपमा देखा पर्ने गर्दछ। त्यसैले जुन जुन दिन सूर्य वा चन्द्र ग्रहण लाग्दछ त्यस दिन राहु र केतुको अक्षमा सूर्य र चन्द्रमाको प्रवेश हुन्छ भन्ने मान्यता छ। यस्तै हुनुहुन्छ तपाईँ। विक्रम सम्वत 1958 वैशाख 29 गते बुधबार पूर्वी नेपालमा देखिएको छ। यो अन्त देखिएको छैन। यहाँ नेपालबाट देखिएको मैले त्यहाँ संकेत गरेको छु, नदेखिएको अरू केही नलेखेकोमा नदेखिएको हो। यो विक्रम सम्वत 1958 वैशाख 19 गतेदेखि सुरु हुन्छ। यो 1901 देखि यताका ग्रहणहरूको मिति।
तपाईले अहिले संसारभरि 1901 इस्वी सनदेखि अर्थात् विक्रम सम्वत 1958 सालदेखि विक्रम सम्वत 2097 सालसम्म 140 वर्षका अवधिमा कुन कुन समयमा सूर्यग्रहण लागेको रहेछ ती मितिहरू देख्नुभयो। यो मितिहरू देखाउने क्रममा तपाईले याद गर्नुभयो होला, आइतबार परेको सूर्यग्रहणको बेलामा मैले पुरै रातो मसीले त्यसलाई संकेत गरेको छु। अनि जुन जुन ग्रहण नेपालबाट देखिएका थिए अथवा देखिने छन् ती ग्रहणहरू मैले छेउमा नेपालबाट देखिएको अथवा देखिने भनेर संकेत गरेको छु। अब म नेपालबाट मात्र देखिने अन्तिममा फेरि छुट्टै सूची देखाउँछु। 58 साल वैशाख 19 गते बुधबार पूर्वी नेपालबाट ग्रहण देखिएको थियो। अब यी सबै ग्रहणहरू त्यहाँ सूचीमा तपाईले देख्दै हुनुहुन्छ, यहाँ माथितिर सूची छ हैन। अब त्यो सूचीमध्ये चूडामणि योग भएको मिति मात्र म भन्दैछु। 59 सालको चैत्र 16 गते आइतबार नेपालबाट देखिएको ग्रहणमा चूडामणि योग थियो। त्यसपछि यो चूडामणि योग भएको ग्रहण 1968 साल कार्तिक 6 गते आइतबार अर्को ग्रहणमा देखियो। फेरि त्यस पछाडि एकैचोटि 30 वर्ष पछाडि 1998 साल आश्विन 6 गते आइतबार फेरि चूडामणि ग्रहण देखियो। त्यसको 7 वर्ष पछाडि विक्रम सम्वत 2005 सालमा वैशाख 27 गते आइतबार फेरि चूडामणि ग्रहण योग देखियो। यो चाहिँ पूर्वी नेपालमा खग्रास पनि देखिएको थियो, अहिलेको भन्दा धेरै भाग ढाकेको थियो। अनि 2013 साल मङ्सिर 17 गते आइतबार फेरि अर्को चूडामणि योग भएको ग्रहण देखियो। अनि 13 सालपछि 12 वर्षपछि मात्र 2025 साल असोज 7 गते आइतबारका दिन फेरि चूडामणि योग भएको दुर्लभ ग्रहण देखियो। त्यस पछाडि 20 वर्ष पछाडि 45 साल भदौ 26 गते आइतबारका दिन नेपालबाट देखिने चूडामणि ग्रहण थियो। अनि त्यसपछि 8 वर्ष पछाडि 53 साल फागुन 26 गते आइतबारका दिन फेरि अर्को चूडामणि योग भएको ग्रहण देखियो। 53 साल फागुन 26 गते आइतबारपछि अहिले 24 वर्ष पछाडि 77 साल असार 7 गते आइतबारका दिन फेरि चूडामणि ग्रहण योग नेपालबाट देखिँदैछ। अन्त चाहिँ 2-3 वर्ष 2-3 वर्षको अन्तरमा चूडामणि ग्रहण योग लागिराखेको देखिन्छ, तर दुर्लभ नै हो, किनभने यो संयोग हो, ग्रहण त्यसै पनि दुर्लभ हुन्छ। कहिलेकाहीँ 7-8 वर्षसम्म लगातार एउटै ठाउँबाट ग्रहण देखिँदैन, त्यसै पनि सूर्यग्रहण दुर्लभ हो। अनि त्यसमाथि आइतबार पनि पर्नु दुर्लभ हो, तर त्यो त्यति दुर्लभ होइन। जानकार मान्छेहरूले 500 वर्ष अगाडि, 720 वर्ष अगाडि, 900 वर्ष अगाडि भनेर राख्नु हुँदैन, त्यति दुर्लभ होइन। मैले यहाँ तथ्य तपाईलाई बताउँदैछु। अब अर्को कुरो, असार 7 गते सबैभन्दा लामो दिन हुन्छ। हिजो अस्ति एउटा मैले ग्रहण सम्बन्धी भिडियो, लाइभ भिडियो बनाएको थिएँ, त्यहाँ मैले 19 वर्ष घटाइदिनुहोस् सम्भावना हुन्छ फेरि ग्रहण लाग्ने भनेर बताएको छु है। 19 वर्ष घटाएपछि फेरि ग्रहण लाग्ने सम्भावना हुन्छ। हुन सक्छ जुन ठाउँमा आजको ग्रहण देखिन्छ 19 वर्ष अगाडि त्यही ठाउँमा त्यो ग्रहण नदेखिएला, तर त्यो मितिमा ग्रहण लाग्छ 19 वर्षमा। तर फेरि यो 19 वर्षको रुटिन र त्यो राहुको गति, बक्री गति हुन्छ नि, त्यसैले सधैँ लागू हुँदैन। 2-3 वर्ष अगाडि पछाडि मिल्न सक्छ, फेरि ग्याप हुन्छ, अनि नयाँ मितिबाट फेरि 19 वर्षको तपाईले ट्राई गर्नुपर्छ। रेगुलर 19-19 ले भाग खाने चाहिँ मिल्दैन, यो कुरोलाई चाहिँ याद गर्नुहोला। जस्तो अहिलेको हकमा 2077 साल असार 7 गते लागेको यो ग्रहण 19 वर्ष अगाडि 2058 सालमा पनि लागेको छ। त्यसको 19 वर्ष अगाडि 2039 सालमा पनि लागेको छ। अर्थात् सन् 1982 मा पनि, सन् 2001 मा पनि, अनि अहिले पनि, र आगामी 19 वर्षपछि पनि लाग्दैछ। यसरी ती ग्रहणहरू लाग्ने सम्भावनाहरू चाहिँ हुन्छन्, तर त्यो सम्भावना दुर्लभ चाहिँ पक्का हो, तर धेरै दुर्लभ होइन। अब अर्को एउटा प्रसङ्ग बाँकी नै छ, त्यो प्रसङ्ग चाहिँ भोलि बिहानको मेरो नियमित लाइभ कार्यक्रममा म प्रस्तुत गर्छु। त्यो के हो भने ग्रहण लागेको बेला के गर्ने र के नगर्ने, त्यसमा वैज्ञानिकता के छ अनि सामाजिक विश्वास के छ, त्यसका बारेमा म चर्चा गर्छु भोलि बिहानको लाइभ कार्यक्रममा। अहिले अब भिडियो लामो हुन्छ, त्यसैले म प्रस्तोता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। यहाँहरूको आजको दिन मंगलमय रहोस्। विश्वको अद्भुत घटना हो ग्रहण भनेको। खगोलीय दृष्टिकोणले पनि, धार्मिक आध्यात्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण दिन हो। त्यसैले यस दिनलाई तपाईले आफ्नो ज्ञान, बुद्धि र विवेक अनुसार प्रयोग गर्नुहोस्।
आध्यात्मिकतालाई पनि नछाड्नुहोस्, तर धेरै अन्धविश्वासी भएर भ्रामक कुराहरूमा पनि नपुग्नुहोस्। यही सूचना दिँदै म फेरि पनि बिदा चाहन्छु। नमस्कार।